प्रहरीले पक्राउ गरेका काठमाडौँ महानगरपालिकाको फोहोरको गाडी चलाउने चारजना चालकलाई छोडिएको छ। महानगरका मेयर बालेन्द्र शाह बालेनले चालकलाई छोडिदिएको जानकारी दिँदै आफ्नो कर्तव्य निर्वाह गरेका महानगरका कर्मचारीको अपमान नसहने बताएका छन्। बुझेर कदम चाल्न चेतावनी दिँदै बालेनले पदमा तलमाथि र भूमिका तलमाथि भए पनि महानगरका कर्मचारीको आत्मसम्मानमा संवेदनशील रहेको बताउनुभयो। उनले भनेका छन्, फोहोरको गाडी चलाउने चालकलाई ससम्मान छोडेको खबर पाए। जो कोहीले यति बुझ्नुहोला, पदमा तलमाथि होला, भूमिकामा तलमाथि होला, तर नियम कानुन र भूमिकामा बस्ने हरेक कर्मचारीको, हरेक महानगरवासीको आत्मसम्मान हुन्छ। त्यसमा कसैले सम्झौता गर्न पाइँदैन। काठमाडौँ महानगर यसमा संवेदनशील छ। अझ आफ्नो कर्तव्य निभाइरहेका आफ्ना कुनै कर्मचारीको अनाहकमा अपमान महानगरले सहँदैन। बुझेर कदम चाल्नुहोला। यसअघि मेयर बालेनले सिंहदरबार लगायत सबै पार्टी कार्यालयको र नेताहरूको घरको फोहोर नउठ्ने चेतावनी दिएका थिए। शनिबारदेखि बन्सरे डाँडामा रोजगारीको माग राखेर बलामी युवा समाजले फोहोर रोकेको थियो। उनीहरूले फोहोर लिएर जाने गाडीलाई अवरोध गर्ने क्रममा फोहोर बोक्ने निजी कम्पनीका चारवटा गाडीमा क्षति समेत भएको महानगरपालिकाले जनाएको छ। त्यसै क्रममा विरोध स्वरूप बालेनले महानगरपालिकाको फोहोर बोकेका गाडी माओवादी पार्टी कार्यालय पेरिस डाँडा र राष्ट्रिय स्वतन्त्र पार्टीको कार्यालय वनस्थलीमा पठाएका थिए। त्यहाँबाट फोहोर बोक्ने ट्रकका चालकलाई प्रहरीले नियन्त्रणमा लिएको थियो।